भव्य भक्त है च्यानलहरू हेर्नु, सबैले च्यानल हेरेर बस्नुभएको है। हाम्रो जति पनि श्रमिकहरू हुनुहुन्छ है, श्रमिक मात्रै नभएर सम्पूर्ण हाम्रो है पहाडवासीको हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बाउहरूलाई चाहिँ अब प्रत्येक कुराहरू त तपाईँहरूले बुझिसक्नुभयो है। हाम्रो जति पनि हाम्रो 5 डिसेम्बरको कुरादेखिको लिएर अहिले हाम्रो कुराहरू चलिरहेको छ है। पहिला पनि यो 5 डिसेम्बर चाहिँ मिरिकमा ठुलो एउटा जनभेला है, बन्दाना म्यामको एउटा हामी चिया सुरक्षा समितिको थ्रुबाट हामीले ठुलो एउटा उयो गरेको थियो, त्यहाँ रोकिएको थियो। फेरि त्यही कुरालाई दोहोरिएर आएको छ है। अब नोटिफिकेसनहरू कति के हो अब म्याडमहरूले नै अब है जान्नुहुन्छ, हामी त्यस्तो उयोहरू त हामी जान्दैनौँ। तर पनि आजको दिनमा चाहिँ हामी सबै एक भएर लड्ने दिन आएको छ है। हामीलाई चाहिँ यहाँनिर हामी यहाँ पहाडवासीलाई चाहिँ एकदमै हेपासी है दमन भइरहेको छ। र हाम्रो श्रमिकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हेर्नुहोस्, अस्ति हामी बोनसको लागि हामी श्रमिक भवनमा यति साह्रो रुई कराए है, भिख मागेको जस्तो भएर हामीले रुएर कराएर गर्दाखेरि पनि हामीलाई लास्टमा आएर 16%ले मात्रै हाम्रो बोनस हाम्रो पास भयो र 4% हाम्रो अझै रहेको छ। र त्यो बोनसको हामीले एउटा गेट मिटिङ है, हामीलाई पार्टीकै हाम्रो यो उयोहरूले है के अरे युनियनकोहरूले चाहिँ हामीलाई गेट मिटिङ गर्नु भनेर उनीहरूकै निर्देशमा हामीले गरेको थियौँ। तर हाम्रो सोम कमान, म सोम कमानबाट बिलङ गर्छु है, म एउटा श्रमिक हो। र 4% बोनसको लागि हामीले गेट मिटिङ गर्दाखेरि हेर्नुहोस् हामीलाई सजाइदिएको छ, छानी छानी हामीलाई नभएको नभएको एउटा आरोप लगाएर है, फ्याक्ट्रीमा पसेर चिया चोरिङ अरे कुनै के चोरिङ अरे भनेर हामीलाई सस्पेन्ड गिराएको छ। त्यो एउटा भुक्तभोगी मै हो, मैले सस्पेन्ड खाएको छु। हेर्नुहोस् हामीलाई त्यस्तो अत्याचार छ। र तपाईँहरूले चाहिँ बुझ्नुहोस्, अब चाहिँ श्रमिकहरूले बुझ्ने दिन आएको छ। तपाईँहरू एक भएर आउनुहोस्, किन डराउनुहुन्छ? तपाईँहरू डराएर नबोलेर यस्तो एक उयसमा मञ्चमा आए नआएकोले गर्दाखेरि योहरू डराइहाल्छ, योहरूलाई जे गर्दा पनि हुन्छ भनेर चाहिँ हामीलाई जे पनि अहिले हामीलाई एकदम हेपासी गरेर त्यस्तो अत्याचार अन्याय गरिरहेको छ। म चाहिँ यही भन्न चाहन्छु, जति पनि हाम्रो श्रमिकहरू छ है, जति पनि हाम्रो दार्जिलिङभरिको है जति पनि चिया कमानमा खटेर खानेहरू छ है, र एक भएर आउनुहोस्। अब चाहिँ एक भएर आउने, एक भएर हुने दिन आएको छ। म चाहिँ यही भन्न चाहन्छु है, नडराउनुहोस्। जति डरायो त्यति हेप्छ, जति डरायो त्यति दबाउँदो रहेछ हामीलाई। र यसरी अगाडि आएर चाहिँ बोल्नु सक्नुपर्छ हामी। अब हाम्रो लागि बोलिदिने चाहिँ छैन, सत्ताधारी पार्टीहरूले त हामीलाई बोल्दै बोल्दैन है। र हामी आफै आएर चाहिँ यसरी अगाडि आएर हामीले आँट गर्नुपर्छ, बोल्नुपर्छ, आफ्नो मागको लागि, आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि चाहिँ हामी आफै अगाडि आएर लड्ने दिन आएको छ। नडराउनुहोस्। म चाहिँ।